एक बिघा क्षेत्रफलको फापर काटेर थन्क्याउन 10 देखि 12 हजार रुपियाँ खर्च हुन्छ। तर मेसिनबाट काटेर थन्क्याउँदा आधा खर्चमा हुने गरेको ठूलो क्षेत्रफलमा फापर खेती गर्दै आउनुभएका गौरादह नगरपालिका वडा नम्बर 6 का किसान निमलाल राजवंशीले बताउनुभयो।
मान्छे लाउँदाखेरि काट्नु, फेरि जम्मा गर्नु, फेरि थ्रेसर लगाउनु लगभग 15,000 जति खर्च हुन्थ्यो होला। अब मेसिन लगाउँदाखेरि आधी घन्टादेखि पौने घन्टा लाग्छ। अब त्यो 5,500 घन्टाले जोडिहाल्नु कति हुन्छ।
यो वर्ष मात्रै जिल्लामा चेन प्रविधिको हार्भेस्टर मेसिन 5वटा भित्रिएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम झापाको 50% अनुदानमा 30 देखि 35 लाख रुपियाँ पर्ने मेसिन कृषि सहकारी तथा समूहले खरिद गरेर सञ्चालनमा ल्याइएको कार्यक्रम कार्यान्वयन इकाइका प्रमुख रविन्द्र सुवेदीले बताउनुभयो।
हामीले चाहिँ 5वटा मात्रै विभिन्न कार्यक्रम यान्त्रिकरण कार्यक्रम मार्फत चाहिँ किसानहरूलाई चाहिँ हामीले किसानको समूह सहकारीलाई चाहिँ दिन सफल भएका छौँ।
यसअघि खरिद गरेका चक्कावाला हार्भेस्टर भने पानी पर्ने सिजन अर्थात् चिसो जमिनमा प्रयोग गर्दा फस्ने वा काममा ढिलो हुने समस्या थियो। तर यो मेसिनले वर्षातमा समेत काम गर्न सहज भएको किसानले बताएका छन्।
बिघा फापर काट्दा जनले 10,000 लिन्थ्यो भने यसले 5,000मा काम भइरहेको छ।
जिल्लामा 4 वर्ष यता दोब्बर बढी क्षेत्रफलमा फापर खेती विस्तार भई 3,000 हेक्टर बढी क्षेत्रफलमा खेती हुँदै आएको छ। पछिल्लो समय यन्त्र र प्रोत्साहन अनुदानका कारण किसानहरू खेतीतर्फ थप उत्साहित भएको उनीहरूको भनाइ छ। रिकेश लामा, झापा।